बहिनीहरूलाई यो जुन विषयवस्तु दिएको छ त्यसमा यो प्लेटफर्म बनाउनुपर्छ र यो सुरुवात गरेको कार्यक्रम सम्पन्न गर्नुपर्छ भन्ने उद्देश्यले हामीले यो कार्यक्रम आज चाहिँ शनिबारको दिन पारेर सम्पन्न गर्न लागिरहेका छौँ। त्यसपछि कक्षा 11 को त खासै समस्या हुँदैन, परीक्षा अलिक परै हुन्छ, कक्षा 12 को परीक्षा नजिकै छ। उहाँहरूलाई पनि आजको कार्यक्रम सम्पन्न भएपछि ढुक्क हुन्छ र परीक्षा आनन्दले तयारी गरेर अगाडि बढ्नुहुनेछ। यो विश्वासका साथ म ढिला नगरिकन कार्यक्रमलाई सुरुवात गर्न लागिरहेको छु। म कार्यक्रमको सुरुवातमा आज हामीले प्रमुख अतिथि धरान उपमहानगरपालिकाका कार्यवाहक नगर प्रमुखलाई निमन्त्रणा गरेका छौँ। उहाँले अनुरोध गर्दछु र हाम्रो दुईजना नानीहरूलाई, हाम्रो सरलाई रुद्राक्षको माला लगाएर सम्मान गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। अन्य केही अतिथि मात्रै निमन्त्रणा गरेका छौँ र उहाँहरू सायद आउने क्रममा हुनुहुन्छ। त्यसै गरी धरान 15 रहेको च्याम्पियन सेकेन्डरी स्कुलकी प्रिन्सिपल आदरणीय म्याम नाजु सुवेदी म्याम हुनुहुन्छ। उहाँलाई अतिथिको आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। प्राय शैक्षिक संस्थामा महिला प्रिन्सिपल कमै हुने गर्छन्, त्यसमा उहाँ एउटा सेकेन्डरी स्कुलको प्रिन्सिपल भएर उहाँ सञ्चालन गरिरहनु भएको छ। आदरणीय सर म्याम, उहाँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद। यहाँहरूले जुन समय प्रदान गर्नुभएको छ, धेरै कार्यक्रमहरू यहाँहरूका थिए होलान्, यसलाई व्यवस्थापन गरेर आइदिनु भएको छ, धेरै धेरै धन्यवाद व्यक्त गर्दछु। त्यसै गरी अब निर्णायकको आसन ग्रहण गरिदिनुको लागि इटहरीमा हाम्रो इङ्ग्लिस बोर्डिङ स्कुल, त्यसै गरी secondary English boarding school, Pashupati English boarding लगायत विभिन्न स्कुल कलेजमा अध्यापनरत लामो समयदेखि यस्ता कार्यक्रमहरूमा उहाँले निर्णायकको भूमिका निर्वाह गर्दै आउनुभएको छ। आदरणीय जेपी काफ्ले सर, उहाँलाई निर्णायकको रूपमा आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु यता अगाडि आएर। त्यसै गरी म अर्का निर्णायक, यो पटक हामीले अलिकति समावेशी पनि बनाएका छौँ, महिलालाई पनि समावेश गर्नुपर्छ भन्ने सोचका साथ त्यस्तै अर्का व्यक्तित्व हुनुहुन्छ। उहाँ पनि धरानका विभिन्न शैक्षिक संस्थाहरूमा शिक्षण गर्नुहुन्छ। त्यसै गरी यो विशेष गरी सौन्दर्य प्रतियोगिता पनि बोल्ने पनि कम्पिटिसन हुन्छ त्यहाँनिर। त्यस्ता धेरै प्रतियोगिताहरूमा निर्णायकको भूमिका अलरेडी निर्वाह गरिसक्नुभएकी व्यक्तित्व हुनुहुन्छ। धेरै सामाजिक भावनाले ओतप्रोत भएकी व्यक्तित्व, लामो समयदेखि शिक्षण पेसा, त्यसै गरी उहाँले त अझै घरमै आफ्नो धेरैजना विद्यार्थीहरूलाई शिक्षण गर्दै आउनुभएको छ। गृह, यसलाई के भन्छ नेपालीमा, गृह अध्यापन। त्योभन्दा अगाडि चाहिँ उहाँ धेरै स्कुलहरूमा आबद्ध हुनुहुन्थ्यो। सायद च्याम्पियन सेकेन्डरी स्कुलमा पनि उहाँले पढाइसक्नु भएको छ। Dharan Adarsh English boarding, Siddhartha English boarding school, Vijaypur English boarding school, विभिन्न विद्यालयहरूमा शिक्षण गरिसक्नुभएकी र यस्ता प्रतियोगितामा निर्णायक भूमिका निर्वाह गरिसक्नुभएकी सुस्मिता संयोग इम्याहाङ लिम्बू हुनुहुन्छ। सर्टकटमा सुस्मिता लिम्बू पनि भन्छौँ हामीलाई। म आदरणीय म्यामलाई निर्णायकको रूपमा आसन ग्रहण गरिनुको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हाम्रो बिटिभी न्युजबाट हाम्रा भाइ बहिनीहरूले बोलेको कुराहरूलाई कैद गर्नको लागि, क्यामेरामा कैद गर्नको लागि बिटिभी न्युजबाट हाम्रो भाइ रोहन थापालाई पनि म स्वागत सम्मान गर्दछु। र त्यसै गरी हाम्रा 101 आफ्नो दिएको विषयवस्तुमा तयारी गरेर बोल्नको लागि आतुर हुने सबै भाइ बहिनीहरूलाई म आफ्नो यथास्थानमा आसन ग्रहण गरिनुको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हाम्रो सरस्वती माध्यमिक विद्यालयको आदरणीय सर हुनुहुन्छ, उहाँलाई पनि म यथास्थानमा आसन ग्रहण गर्नको लागि म हार्दिक अनुरोध गर्दछु। प्रमाणपत्र, त्यसै गरी दोस्रो 5000, तेस्रो 3000 र सान्त्वना 1500। अनि मैले के गर्नु पर्यो, कुन पुरस्कार गर्नु पर्यो भने मैले सर भए त प्रथमै भए चाहिँ हुन्थ्यो भनेर भने। अनि उहाँले यति सकारात्मक लिएर चाहिँ त्यो उहाँले 7000 गर्नुभयो भन्दा पनि उहाँले त्यो ठुलो हौसला प्राप्त गर्नुभयो। अब त यो कार्यक्रम यसै सक्यो उसै सक्यो भन्ने जुन एउटा आँट हौसला उहाँबाट प्राप्त भयो, त्यसको लागि सर यहाँलाई धेरै धेरै धन्यवाद र हार्दिक आभार प्रकट गर्दछु। सरको लागि एकपटक सम्पूर्ण भाइ बहिनीहरूले जोरदार ताली बजाइदिनु लागि पनि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अन्य पनि हुनुहुन्छ, उहाँहरू आउनु भएन, सायद व्यस्त हुनुभयो होला। त्यसै गरी हाम्रो आदरणीय म्याम, उहाँलाई पनि मैले फोनबाटै जानकारी गराएँ, उहाँ पनि व्यस्त हुनुहुन्छ। उहाँले पनि एकदम भरमग्दुर सहयोग गर्नुभएको छ च्याम्पियन सेकेन्ड्री स्कुल बोर्डिङ स्कुलबाट। यसको लागि पनि म म्यामलाई धेरै धेरै धन्यवाद र हार्दिक आभार प्रकट गर्दछु। म्यामको लागि पनि एकपटक जोरदार ताली बजाइदिनु उहाँलाई धेरै धेरै धन्यवाद। र आदरणीय सरलाई, अनि म सरलाई जसले विद्यार्थीलाई हौसला प्रदान गरेर इन्करेज गरेर यहाँसम्म ल्याइदिनु भयो, हाम्रो सरलाई पनि धेरै धेरै धन्यवाद र विद्यार्थी भाइ बहिनीहरूलाई पनि धेरै धेरै धन्यवाद। र यो ब्यानरमा लेखिएको कुरा, यो सपोर्टर भाइ ब्यानरमा लेखिएको कुरा हाम्रो आदरणीय सरलाई पढेर सुनाइदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। हेलो, सबैभन्दा पहिले यस आजको वक्तृत्व कलाका निर्णायकज्यूहरू, त्यस्तै अतिथिज्यूहरू र सम्पूर्ण उपस्थित भाइ बहिनीहरू र ती भाइ बहिनी सम्पूर्णलाई मेरो सम्पूर्ण भाइ बहिनीहरूलाई मेरो बेस्ट अफ लक छ। यो वास्तवमा वक्तृत्व कलामा हुने त अब प्रथम, द्वितीय, तृतीय तिन चारजना मात्रै हुने हो, तर पनि यहाँ आएर बोल्नु नै सबैभन्दा ठुलो कुरो हो। यसमा हार जितको अवश्य हुन्छन्, हारे तापनि कम्तीमा यहाँ आएर बोल्न सक्ने क्षमता वृद्धि भएको जस्तो मलाई लाग्छ। त्यो क्षमता वृद्धि हुन्छ भन्ने मैले आशा गर्दछु। भने यो कार्यक्रम चाहिँ ढिलो भयो, म पनि ढिलो आएँ, 11 बजी बोलाउनु भएको थियो, 12 बजी आइपुग्यो। मैले यसलाई सरसर्ती पढेर सुनाइदिइहाल्ँ ल। Radical Right Nepal Private Limited present धरान उप-महानगरव्यापी +2 स्तरीय सुमेधा वक्तृत्व कला प्रतियोगिता फाइनल मिति 2082 चैत्र 21 गते शनिबार। धन्यवाद।
धेरै धेरै धन्यवाद आदरणीय सरलाई, उहाँले ब्यानरमा लेखिएको सरस्वती पढेर सुनाइसक्नु भएको छ। अब म पहिला सहभागीलाई निम्ति आउँछु र प्रतियोगी अङ्क कति कति छ, जसको छुटेको छ मलाई जानकारी गराउनु होला। सबैजना तयारी हुनुहुन्छ? खोइ त आवाजै आएन, बोल्न तयारी हुनुहुन्छ? विषयवस्तु थाहा छ? आजको विषयवस्तु चाहिँ रहेको छ जेनजी आन्दोलन, परिवर्तनको आशा कि क्षणिक आक्रोश। र भाइ बहिनीहरूले माइक पक्रिँदाखेरि यसको चाहिँ यसरी आवाज नआउने रहेछ, अरू माइकको भन्दा है, यो सिधा बनाएर अलि हल्का नजिकै लगे पनि हुने रहेछ। यसरी बोल्नु होला। जेनजी आन्दोलन, परिवर्तनको आशा कि क्षणिक आक्रोश, यो विषयवस्तुमा 4 मिनट, जम्मा 5 मिनटको समय हुन्छ। 4 मिनटमा वार्निङ बेल लाग्छ, एकचोटि बज्छ, त्यसबाट बुझ्नुपर्ने छ कि अब 1 मिनट बाँकी छ, अनि डबल ट्रिङ ट्रिङ भएपछि चाहिँ 5 मिनट ट्याक्कै सकिनेछ। ठिक छ? रेडी हो? Contestant number 1, she is smiling. Kelsey Rai. Kelsey Rai.
हामी जेनजी आँधी होइनौ, दिशा खोज्ने हावा हौ, आक्रोश छैनौ मात्र न्याय खोज्ने आवाज हौ र समृद्ध नेपाल खोज्ने युवा हौ। धन्यवाद कार्यक्रम सञ्चालकज्यू, यस कार्यक्रमका सभापति महोदय, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, निष्पक्ष निर्णायक मण्डलज्यूहरू, आजको यस वक्तृत्व कलामा विभिन्न विद्यालयहरूबाट जोस र जागर बोकेर आउनुभएका मेरा प्रतिस्पर्धी मित्रहरू, साथै यस मञ्चमा लब्ध प्रतिष्ठित महानुभावहरूमा म डिपो माध्यमिक विद्यालयको कक्षा 11 मा अध्ययनरत छात्रा क्यासी राईको तर्फबाट स्वीकार्नुहोस् न्यानो अभिवादन, नमस्कार। पहिले आजको शीर्षकमा जान अघि मलाई यस सुनौलो अवसर दिनुभएकोमा म यस रेडिकल लाइट नेपाल र आफ्नो विद्यालयलाई हृदयबाट नै धन्यवाद व्यक्त गर्दै आज हामीलाई शीर्षक जेनजी आन्दोलन परिवर्तनको आशा कि क्षणिक आक्रोशमा आफ्ना केही भनाइहरू राख्न चाहन्छु। म यहाँ केवल भाषण दिन मात्र उभिएकी छुइनँ, म आज एउटा युवाको मन लिएर उभिएकी छु। एउटा यस्तो मन जुन कहिलेकाहीँ आक्रोशले भरिन्छ र कहिलेकाहीँ आशाले भरिन्छ। हामी जेनेरेसन जेड प्रविधिसँग हुर्किएको, सामाजिक सञ्जालमा आवाज उठाउन नडराउने, अन्याय देख्दा चुप नबस्ने पुस्ता। हामी त्यो पुस्ता हौ जसले जयन्ती प्रोटेस्ट जस्ता आन्दोलनहरू आफ्नै आँखाले देख्यौँ। सडकमा उत्रिएका युवाहरूको भिड, सामाजिक सञ्जालमा उठेका आवाजहरू, मुटुभरि आक्रोश र मनभित्र परिवर्तनको आशा सबै हाम्रो यथार्थ हो। यस 2082 सालमा भएको जेनजी आन्दोलनले हामीलाई देखायो कि युवा केवल हेर्ने पुस्ता मात्र होइन, बोल्ने र उभिने पुस्ता पनि हो। हामीले अन्याय, असमानता र व्यवस्था विरुद्ध आवाज उठायो। हाम्रा ती आवाजहरूमा पक्कै पनि आक्रोश थियो, तर हामीले त्यहाँनिर हाम्रो परिवर्तनको आशा पनि देखेका थियौँ। तर प्रश्न उठ्छ कि के हाम्रो जेनजी आन्दोलन साँच्चीकै एउटा परिवर्तनको आशा हो कि त्यो केवल एउटा क्षणिक आक्रोश मात्रै? हामीहरू अन्याय देख्दा चुप लागेर बस्न सक्दैनौँ। भ्रष्टाचार, बेरोजगारी, असमता यी सबै शब्दहरू अब केवल किताबका पानाहरू मात्र होइनन्, हाम्रा दैनिक जीवनका कथाहरू हुन्। हामी रिसाउँछौँ किनकि हामी संवेदनशील छौँ, हामी बोल्छौँ किनकि हामी सचेत छौँ, तर के हामी निरन्तर छौँ त? मेरा प्यारा साथीभाइहरू, क्षणिक आक्रोश आगो जस्तै हुन्छ, छिटो बल्छ छिटो निभ्छ, तर परिवर्तनको आशा भने दीपक जस्तै हुन्छ, सानो भए तापनि निरन्तर बलिरहन्छ। आन्दोलन भनेको केवल सडकमा नारा लगाउनु मात्र होइन, आन्दोलन भनेको त आफ्नो सोच बदल्नु हो, आफ्नो जिम्मेवारी स्वीकार्नु हो र भोलिका दिनहरूका लागि आजैदेखि इमान्दारीका साथ काम गर्नु हो। महोदय, आजभोलि हामीहरू देख्छौँ कुनै घटना घट्छ, सामाजिक सञ्जालमा आक्रोश छाउँछ, केही दिन सडकमा नारा लगाइन्छ र प्रदर्शन भइन्छ। के हामीले चाहिएको परिवर्तन त्यही होला त? के हामीले हाम्रो परिवर्तन त्यही खोजेको हो? के हामीहरूको परिवर्तन त्यही सकिन्छ होला त? अवश्य पनि होइन। यदि हाम्रो त्यो आक्रोश भावनामा मात्र सीमित रह्यो भने त्यो क्षणिक हुन्छ, तर यदि हाम्रो त्यो आक्रोश चेतनामा रूपान्तरण भयो भने त्यो एउटा परिवर्तनको बिउ बन्छ। आजभोलि हामीहरू देख्छौँ धेरै नै घटना घटिरहेको हुन्छ, त्यसमा मानिसहरूले केही पनि गर्न सकिरहेको हुँदैन। आन्दोलन गरिन्छ तर त्यो आन्दोलन केही दिनपछि अस्ताएर जान्छ। जब त्यो आन्दोलन अस्ताउँछ तब हामीहरूलाई त्यो सरकारले पनि हेरेको जस्तो लाग्छ, तर कहिलेकाहीँ सरकारबाट पनि त्यो हुँदैन। त्यसैले अहिलेको अवस्थामा हेर्ने हो भने हामीहरू सबैले एकजुट भएर काम गर्नुपर्छ। हामीले जेनजी आन्दोलन त गऱ्यौँ, तर त्यो आन्दोलन हामीहरूको लागि आक्रोश मात्र नभएर परिवर्तन पनि बन्छ भनेर हामीहरूले कहिले सोचेका थिएनौँ। अहिले हामीहरूले नयाँ सरकार देखेका छौँ, नयाँ सरकारको नयाँ कार्यकाल आएको छ। त्यो कार्यकालमा हामीहरूले आफ्नो भनाइहरू पनि राख्न सक्छौँ, उहाँहरूबाट हामीहरू आशा गर्न सक्छौँ, उहाँहरूले हाम्रो देशलाई राम्रो बनाउनुहुन्छ भनेर सोच्छौँ, तर हामीहरू अरू केही पनि गर्न सक्दैनौँ। परिवर्तन त भएको छ, तर त्यो परिवर्तन पनि हामीहरूले भनेकै जस्तो भएको छ। कतिपयले भन्ने गर्छ कि जब हामीहरू जेनजी आन्दोलनमा गएको थियौँ तब त्यहाँनिर सुरुमा संसद भवन र त्यो महल जलाइएको थियो, तर भन्नै पर्ने हो भने त्यहाँनिर सुरुमा गोली चलेको थियो, त्यसपछि मात्र संसद भवनहरू जलेको थियो। त्यसमा हामीहरूले केही पनि गर्न सक्दैनौँ, किनकि हामीहरूको त्यो आक्रोश त्यतिसम्म भड्किएको थियो कि त्यो भ्रष्टाचार, बेरोजगारी अनि त्यो असमता यतिसम्म भइसकेको थियो कि हामीहरू त्यो सडकमा जानको लागि बाध्य भएका थियौँ। नभए आफ्नो परिवारलाई छोडेर त्यस्तो गम्भीर ठाउँमा जानको लागि, आफ्नो ज्यानको परवाह नगरिकन जानको लागि रहर कसलाई नै लागेको थियो होला र? त्यो हामीहरूको इच्छा थिएन, त्यो हामीहरूको बाध्यता थियो, त्यो हामीहरूको लागि मात्र होइन, त्यो हामीहरूको आउने पिँढीको लागि थियो, त्यो हामीहरूले मात्र होइन, त्यो सम्पूर्ण नेपालीहरूको थियो। त्यही भएर अन्त्यमा म यही भन्न चाहन्छु कि अन्त्यमा म यही मञ्चबाट हाम्रा जेनजी आन्दोलनका शहीद दाजुभाइ तथा दिदीबहिनीहरूलाई उहाँहरूको बलिदानप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। साथै उहाँहरूको बलिदानमा म पनि केही बोल्न पाएकोमा धन्यवाद व्यक्त गर्न चाहन्छु। धन्यवाद।
क्यासी राईलाई धेरै धेरै धन्यवाद। जेनजी आन्दोलन परिवर्तनको आशा कि क्षणिक आक्रोश विषयमा आफ्नो विचार व्यक्त गरेर क्यासी राई यहाँबाट बिदा भइसक्नु भएको छ। म अर्का प्रतिस्पर्धीलाई ढिलो नगरी निम्त्याउन लागिरहेको छु। She is not other than, I think, but how far is it true? She is Nirmala Bhandari. Nirmala Bhandari. र म यथास्थानमा आसन ग्रहण गरिदिनुको लागि म च्याम्पियन सेकेन्डरी स्कुलकी शिक्षिका सुनिता पौडेलज्यूलाई हार्दिक अनुरोध गर्दछु।
हामी जेनजी हौँ, हामी बदलन्छौँ। धन्यवाद कार्यक्रम सञ्चालकज्यू। आदरणीय यस गरिमामय सभाका सभाध्यक्ष, धेरैवटा तारामध्ये सबैभन्दा उत्कृष्ट तारा छान्न बस्नुभएका निर्णायक मण्डलज्यू, विशिष्ट अतिथिज्यू, समय सूचकज्यू, अन्य सज्जनवृन्द र यस वक्तृत्व कला प्रतियोगितामा प्रतिस्पर्धी र अप्रतिस्पर्धी मेरा मित्रहरूमा म धरान 6 पानमारी श्री सरस्वती मावि पानमारीको कक्षा 11 मा अध्ययनरत छात्र म निर्मला भण्डारीको तर्फबाट स्वीकार्नुहोस् न्यानो अभिवादन, न्यानो नमस्कार। आज मिति 2022 साल चैत्र महिनाको 21 गते शनिबारका दिन रेडिकल लाइट नेपालले आयोजना गरेको वक्तृत्व कला प्रतियोगितामा भाग लिन पाउँदा म अत्यन्तै हर्षित छु। साथै उहाँहरूप्रति म हार्दिक कृतज्ञता ज्ञापन गर्न चाहन्छु र मेरो वक्तृत्व कलाको शीर्षक रहेको छ जेनजी आन्दोलन परिवर्तनको आशा कि क्षणिकको आवेश। महोदय, म आफ्नो समयलाई कति पनि खेर नफाली आफ्नो विषयतर्फ प्रवेश गर्ने अनुमति सभाध्यक्ष महोदयबाट लिन चाहन्छु। सभाध्यक्ष महोदय, म आज एउटा यहाँ समसामयिक र बहसको विषय लिएर उभिएकी छु। जेनजी आन्दोलन परिवर्तनको आशा कि क्षणिकको आवेश। को हुन् त जेनजी? जेनजी 1997 देखि 2012 बीच जन्मिएका पुस्ता हुन्। यी पुस्ता प्रविधिमा दक्ष र छिटो सिक्ने किसिमका हुन्छन्। जेनजी पुस्ता ऊर्जावान र सृजनशील पुस्ताका रूपमा परिचित छन्। कतिपयले भन्छन् जेनेरेसन जेडलाई यो अस्थिर छ, यो अधैर्य छ र यो विद्रोही छ भनेर भनेका छन्। तर म दृढतापूर्वक भन्न चाहन्छु कि जेनजी आन्दोलन विद्रोहको आवेग होइन, परिवर्तनको आशा हो। महोदय, हरेक युगले आफ्नो युवालाई गलत बुझेको इतिहास छ। जब हामी जस्तो नयाँ पुस्ताले पुराना संरचनामाथि प्रश्न उठाउँछ, त्यसलाई विद्रोह र आवेगको रूपमा परिचित गरेको सुन्न पाउँछौँ हामीले महोदय। तर त्यो वास्तवमा त्यो आवेगले परिवर्तनको पहिलो पाइला हो महोदय। महोदय, जेनजी सचेत पुस्ता हो जो सूचनाबाट टाढा छैन, बरु सूचनाको केन्द्रमा छ। यो जेनजीले अन्याय देख्छ, बोल्छ र प्रतिक्रिया दिन्छ। पहिले धेरै कुराहरू चुपचाप स्वीकारिन्थ्यो। लैङ्गिक असमानता, भ्रष्टाचार जस्ता विभेद आज जेनजीले खुलेर बहस गरेका छन्। कतिपयले यसलाई विद्रोह भन्छन्, तर म यसलाई चेतना भन्छु महोदय। चुप बस्नु शान्ति होइन, कहिलेकाहीँ अन्यायको समर्थन पनि हुन सक्छ, तर बोल्ने पुस्ता कहिले पनि खतरनाक हुँदैनन्, उपयोगी हुन्छन्। उनीहरूको आवाज स्पष्ट थियो, सुशासन चाहियो, भ्रष्टाचारीको अन्त्य चाहियो, रोजगारी चाहियो, जिम्मेवारी वहन गर्ने सरकार चाहियो। महोदय, जेनजी प्रविधिको दास होइन, सम्भावनाको निर्माता हो। यदि हामीले जेनजीलाई सामाजिक सञ्जालको सही सदुपयोग गर्न दिने हो भने उनीहरूले डिजिटल अभियान चलाएर सहयोग सङ्कलन गर्न सक्छन्, जनचेतना फैलाउन सक्छन्, नयाँ स्टार्टअप सुरु गर्न सक्छन्। महोदय, नयाँ स्टार्टअप सुरु गर्न सक्छन्। विद्रोह भनेको केवल तोडफोड गर्नु मात्र होइन, पुराना सोच तोड्नु पनि हो। जेनजी किन यस्तो छ भनेर प्रश्न उठ्छ भने त्यो आवेग होइन, त्यो समस्या समाधान खोज्ने प्रयास हो। मेरो विचारमा जेनजी न त क्षणिकको आवेश हो, न त स्वतः सफल परिवर्तन। मेरो विचारमा जेनजीमा एकता, परिपक्वता, स्पष्ट दृष्टिकोण, उनीहरूको निरन्तरतामा निर्भर पर्ने कुरा हो। निष्कर्षमा म के भन्न चाहन्छु भने जेनजी पुस्ता जात, भाषा, लिङ्ग, क्षेत्रका आधारमा यसले विभाजन गर्न चाहँदैन। यसले अधिकार मात्र खोज्दैन, रोजगारी सिर्जना गर्ने आँट पनि राख्छ। हो, जेनजी विदेश जाने सपना देख्छ, तर आफ्नै देशमा रोजगारी सिर्जना गर्ने आँट पनि राख्छ। जेनजीले चुप बस भन्ने संस्कार तोड्दैछ। महोदय, यदि हामीले जोसमा होस, आक्रोशमा अनुशासन, समस्यामा समाधान खोज्ने प्रयास गर्यौँ भने हाम्रो राष्ट्र अघि बढ्छ। यदि हामीले उनीहरूको ऊर्जा सही दिशामा मोड्न सक्यौँ भने हाम्रो राष्ट्र अघि बढ्छ। महोदय, यदि हामीले उनीहरूको आन्दोलनलाई क्षणिकको आवेशमा सीमित गर्ने होइन, उनीहरूको आन्दोलनले के परिवर्तन ल्याए त देशमा, त्यो बुझ्न जरुरी छ महोदय। विकास त हुँदैछ नि, यो जेनजीको आन्दोलनले गर्दा परिवर्तन हुँदैछ महोदय। यदि उनीहरूको ऊर्जालाई हामीले यदि सही दिशामै मोड्न सफल भयो भने हाम्रो राष्ट्र अवश्य परिवर्तन हुन्छ, विकसित हुन्छ। अमेरिका जस्तो राष्ट्रलाई पनि
हुन सक्छ महोदय। यति भन्दै म आफ्ना वाणीहरू यहीँ अन्त्य गर्न चाहन्छु। जय नेपाल, जय युवा शक्ति, जय जेनजी। धन्यवाद।
प्रतिस्पर्धी अङ्क 3 नाबिया सदखाना। नाबिया सदखाना। हामीले योभन्दा अगाडि नै कसको पालो कति बेला आउँछ अगाडि नै हामीले तय गरेको हुनाले बाँकी सबैलाई तयारी अवस्थामा रहन हुन हार्दिक अनुरोध गर्दछु।
सडकहरू केवल ढुङ्गा र कालो पत्थरले मात्र बनेको हुँदैन, ती युवाको सपना र आक्रोशले पनि बनेको छन्। आजको सपना सडकहरू केवल ढुङ्गा र कालो पत्थरले बनेको हुँदैन, ती युवाको सपना र आक्रोशले पनि बनिन्छन्। जब आशा कमजोर हुन्छ तब आवाज बलियो हुन्छ, जब भविष्य अन्यलमा पर्छ तब युवाहरू चुप बस्दैनन्। आजको नेपालमा हामी यही दृश्य देखिरहेका छौँ, जहाँ प्लेकार्डमा लेखिएको शब्दहरू केवल नारा मात्र होइनन्, ती युवा पुस्ताहरूको पीडा र अपेक्षाको प्रतिबिम्ब पनि हुन्। धन्यवाद कार्यक्रम सञ्चालकज्यू, यस कार्यक्रमका सभा अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, राजहाँसले दुधका दुध पानीका पानी छुट्याए जस्तै न्यायको तराजु बोकेर बस्नुभएका निर्णायक मण्डलका सदस्यज्यूहरू, मेरा प्रतिस्पर्धी मित्रहरू र अन्य उपस्थित सम्पूर्णमा म सुनाखर एकाडेमीकी छात्रा नवस्या खनालको तर्फबाट हार्दिक नमन व्यक्त गर्दछु। आज म यहाँ उभिएको विषय केवल एउटा प्रतियोगिताको शीर्षक मात्र नभएर यो आजको नेपालको वास्तविकता पनि हो। जेनजी आन्दोलन, परिवर्तनको आशा कि क्षणिक आक्रोश? यो प्रश्नले आज हजारौँ युवाहरूको मनमा उठिरहेको भावनालाई प्रतिनिधित्व गर्छ। पछिल्लो समयमा भएको आन्दोलन हाम्रो नेपालको विभिन्न सहरहरू, विशेष गरी राजधानी केन्द्रित प्रदर्शनमा युवा पुस्ताहरू सडकमा उत्रिएको दृश्य हामी सबैले देख्यौँ। हातमा प्लेकार्ड, मुखमा नारा र सामाजिक सञ्जालमा ट्रेन्डिङ ह्यासट्याग, यी सबै केवल विरोधको सङ्केत मात्र होइन, यो हामी युवाहरूको असन्तुष्टिको आवाज पनि हो। हामी जेनजी पुस्ता डिजिटल युगमा हुर्केका, विश्वसँग जोडिएका र सूचनामा सजग पुस्ता हुन्। हामीले विश्वका अन्य देशहरूमा पारदर्शी शासन, व्यवस्थित शिक्षा प्रणाली, रोजगारीको अवसर र उत्तरदायी नेतृत्व देखेका छौँ र त्यसैले हामीले आफ्नो देशमा पनि त्यही स्तरको जिम्मेवारी र पारदर्शिता देख्न चाहन्छौँ। हालैमा भएको आन्दोलनको प्रमुख कारणहरू पनि स्पष्ट नै छन्। बेरोजगारीको बढ्दो समस्या, शिक्षा प्रणालीमा राजनीतिक हस्तक्षेप, योग्यताभन्दा पनि पहुँच र शक्तिको प्रभाव, भ्रष्टाचारप्रतिको निराशा र नीति निर्माणमा युवा पुस्ताको न्यून सहभागिता। आज हजारौँ युवाहरू हातमा डिग्री बोकेर पनि रोजगारीको खोजीमा विदेशिन बाध्य भएका छन्। आज लाखौँ युवाहरू आफ्नो भविष्य अन्य देशमा देख्न थालेका छन्। जब देशको युवा शक्ति विदेशिन थाल्छ तब त्यो व्यक्तिगत निर्णय मात्र होइन, त्यो भनेको राष्ट्रिय सङ्कटको सङ्केत पनि हो। यस अर्थमा हेर्दा यो जेनजी आन्दोलन परिवर्तनको आशा हो, किनभने यस आन्दोलनले देखाएको छ कि अब युवाहरू चुप लागेर बस्ने छैनन्। युवाहरूले आफ्नो भविष्यको माग गर्दैछन्। युवाहरूले देश छाडेर भाग्नभन्दा पनि आफ्नै देशमा अवसर सिर्जना भएको देख्न चाहन्छन्। तर प्रश्न फेरि उही छ, के यो दिगो परिवर्तनको सुरुवात हो कि केवल भावनात्मक आक्रोश? इतिहास साक्षी छ, आक्रोशले आन्दोलन सुरु गराउँछ, तर सङ्गठन, स्पष्ट लक्ष्य र रणनीतिले मात्र परिवर्तन ल्याउँछ। यदि यो आन्दोलन केवल नाराबाजी र सामाजिक सञ्जालमा मात्र सीमित भयो भने यसले यो समयसँगै कमजोर हुँदै जानेछ। तर यदि यस आन्दोलनले शान्तिपूर्ण दबाब, संवाद र नीति सुधारको माग र दीर्घकालीन विकासमा जोड दियो भने यो हाम्रो नेपालको भविष्यलाई बनाउने शक्ति पनि बन्दै जानेछ। हामी जेनजी पुस्ता फरक छौँ। हामी तथ्यमा विश्वास गर्छौँ, हामी जवाब माग्छौँ र पारदर्शिता चाहन्छौँ। हामीले नेतृत्व आलोचना गर्छौँ, तर आवश्यकता परे हामी नेतृत्व लिन पनि तयार छौँ। यही विशेषताले यस
आन्दोलनलाई अघिल्लो आन्दोलनभन्दा फरक बनाउँछ। तर युवाहरूले बुझ्न पनि पर्छ र अन्त्य मूल्याङ्कन पनि गर्नुपर्छ कि परिवर्तनको सुरुवात सरकारबाट मात्र हुँदैन, समाजबाट पनि हुन्छ। यदि हामी इमान्दार नेपाल चाहन्छौँ भने हामी आफै इमान्दार हुनुपर्छ। यदि हामी पारदर्शी शासन चाहन्छौँ भने हामी जिम्मेवार नागरिक बन्नुपर्छ। अन्ततः जेनजी आन्दोलन न त पूर्ण रूपमा क्षणिक आक्रोश हो, न त परिवर्तनको ग्यारेन्टी। यो एउटा अवसर हो। नेतृत्व, राजनीति र सांस्कृतिक राजनीति निर्माण गर्ने अवसर हो। धन्यवाद।
तयारी अवस्थामा रहनका लागि म हार्दिक अनुरोध गर्दछु। जेनजी आन्दोलन परिवर्तनको आशा कि क्षणिक आक्रोश, यो विषयमा विभिन्न विद्यार्थीहरूका फरक फरक विचारहरू सुनिरहेका छन्। अहिलेलाई सञ्जना राई।
जेनजीलाई धेरै नामले चिनिन्छ। सबैभन्दा सचेत पुस्ता अनि सबैभन्दा विचलित पुस्ता पनि। परिवर्तनका लागि सबैभन्दा ठुलो आवाज कि पोस्ट बटनमा सबैभन्दा छिटो चल्ने औँलाहरू। त्यसैले आज हामीले एउटा असहज तर आवश्यक प्रश्न सोध्नै पर्छ कि जेनजी आन्दोलन साँच्चीकै परिवर्तनको आशा हो कि क्षणिक आक्रोश? धन्यवाद कुशल कार्यक्रम सञ्चालकज्यू, आदरणीय सभाको सभाध्यक्ष महोदय, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, अन्य अतिथिगणहरू, हातमा कलम रूपी तराजु लिएर बस्नुभएका निष्पक्ष निर्णायक मण्डल, समय सूचकज्यू, गलामा विजयको हार अनि निधारमा विजयको टीका पहिरन आतुर मेरा प्रतिस्पर्धी मित्रहरू एवं उपस्थित सम्पूर्ण महानुभावहरूमा म धरान मेगा कलेजकी प्रतिनिधि सञ्जिना राईको तर्फबाट स्वीकार्नुहोस् न्यानो नमन, न्यानो नमस्कार। आज मिति 2082 साल चैत्र 21 गते रेडिकल लाइट नेपालद्वारा आयोजित धरान उप-महानगरव्यापी +2 स्तरीय वक्तृत्व कला प्रतियोगिताको शीर्षक जेनजी आन्दोलन परिवर्तनको आशा कि क्षणिक आक्रोश भन्ने विषयमा आफूभित्र रहेको विचार प्रकट गर्ने सुनौलो अवसरका लागि आयोजकप्रति हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छु। अब भने सभाध्यक्ष महोदयको अनुमति साथ म मेरो मुख्य विषयवस्तुतर्फ लम्कन चाहन्छु। जेनजी अर्थात् आजको नवयुवा पुस्ता, उमेरले मात्र होइन सोचले पनि, प्रविधिमा अब्बल, प्रश्न गर्न नडराउने, अन्याय सहन नमान्ने र परिवर्तनका लागि आवाज उठाउन सक्ने पुस्ता हो जेनजी पुस्ता। त्यसै गरी जेनजी आन्दोलन एउटा नेताविहीन युवाद्वारा नेतृत्व गरिएको र डिजिटल माध्यमबाट सुरु भएको आन्दोलन थियो, जुन विक्रम सम्वत 2082 साल भदौ 23 र 24 गते कमजोर शासन र भ्रष्टाचार विरुद्ध उत्पन्न भयो। फेसबुक, इन्स्टाग्राम, युट्युब जस्ता 26वटा सामाजिक सञ्जालमा लगाइएको प्रतिबन्धले यसलाई चर्कायो र विस्तार हुँदै राजनीतिक नातावाद, उच्चवर्गीय विशेषाधिकार र सार्वजनिक कोषको प्रणालीगत दुरुपयोग विशाल आन्दोलनमा परिणत भयो। त्यसैले जब भदौ 23 गतेका दिन आन्दोलन सुरु भयो, धेरैको मनमा परिवर्तनको आशाको दियो बल्यो। त्यस दिन सडकमा उत्रिएका युवाहरूको आँखामा क्रान्तिको चमक थियो, परिवर्तनको सपना थियो र एउटा सुन्दर देश बनाउने आकांक्षा थियो। तर भोलिपल्ट 24 गतेका दिनको दृश्य फरक थियो। सांसद भवन, सिंहदरबार, सर्वोच्च अदालत लगायत देशभरका हजारौं कार्यालयहरूमा तोडफोड भयो, खरबौंको क्षति भयो, 76 जना युवाले आफ्नो ज्यान समेत गुमाए। त्यस दिन भिड अराजक बन्यो, राज्य लगभग राज्यविहीन जस्तो देखिन्थ्यो। प्रश्न उठ्छ कि त्यो परिवर्तनको बाटो थियो कि क्षणिक आक्रोशको विस्फोट मात्र? सभाध्यक्ष महोदय, इतिहास साक्षी छ, साँचो परिवर्तन उत्तेजित भिडले होइन, स्पष्ट दृष्टिकोण र सशक्त नेतृत्वले ल्याउँछ। उदाहरणका लागि महात्मा गान्धीले शान्तिपूर्ण आन्दोलनको मार्ग अपनाएर ब्रिटिस शासन अन्तर्गत रहेको भारतलाई स्वतन्त्र बनाउन सफल भए। उनले ढुङ्गा हानेनन्, भवन जलाएनन्, केवल चेतना जगाए। त्यसै गरी नेल्सन मण्डेलाले वर्षौं जीवन जेलमा बिताए। उनले प्रतिशोध होइन, मेलमिलापको बाटो रोजे। परिणाम दक्षिण अफ्रिकामा ऐतिहासिक परिवर्तन भयो। त्यसैले प्रश्न आन्दोलन होइन, आन्दोलनको नेतृत्व र स्वरूप हो। यदि आन्दोलनमा उठाएका मुद्दा सुशासन, पारदर्शिता, भ्रष्टाचारको अन्त्य र वास्तवमै नीतिमा रूपान्तरण आउँछ भने यो परिवर्तनको आशा हो। तर यदि आन्दोलन तोडफोड, आगजनी र अराजकताको पर्याय बन्छ भने यो क्षणिक आक्रोश मात्र हो। परिवर्तन भनेको केवल सत्ता ढाल्नु मात्र होइन, नयाँ र सक्षम संरचना खडा गर्नु हो। तर अहिलेको अवस्था हेर्दा कतै नयाँ बोतलमा पुरानो औषधि जस्तो भइरहेको छैन। नाम फेरिए पनि प्रविधि उही पुरानो त छैन। सभाध्यक्ष महोदय, जेनजी पुस्ता ऊर्जावान पुस्ता हो, तर यदि ऊर्जा सही दिशामा नलगाए विनाशकारी पनि हुन सक्छ। आगोले खाना पकाउन सक्छ, तर त्यही आगोले घर जलाउन पनि सक्छ। त्यसैले आवश्यक छ दिशा, दृष्टि र नेतृत्व। आन्दोलन सफल तब बन्छ जब त्यसले जनताको विश्वास जित्छ, नीतिमा प्रभाव पार्छ र वास्तवमै दीर्घकालीन परिवर्तन सुनिश्चित गर्छ। अन्त्यमा म यति भन्न चाहन्छु कि यदि जेनजी आन्दोलनलाई पनि मण्डेला र गान्धी जस्तै दूरदर्शी, नैतिक र संयमित ढङ्गले हाँक्छ भने म निसङ्कोच भएर भन्छु यो परिवर्तनको आशा हो। तर यदि नेतृत्वविहीन भिड, उत्तेजना र विध्वंस नै यो आन्दोलनको प्राथमिकता बन्छ भने यो क्षणिक आक्रोश मात्र हो।
जिम्मेवार पुस्ता हौ। हामीलाई देश जलाउने होइन, देश बनाउने इतिहासले फ्युचर प्रश्न गर्ने मात्र होइन, समाधान दिन सक्ने पुस्ता बन्नु छ, ताकि भोलिको पत्रिकाको हेडलाइनमा अर्को निर्दोषले अन्याय सहेको सुनेर मन खिन्न होइन, परिवर्तनले ल्याएको विकास सुनेर हर्षले गदगद हुन पाइयोस्, ताकि भोलिको पुस्ताले हामीलाई समृद्ध नेपाल, सुखी नेपालीलाई नारा होइन, वास्तविकता बनाउने पुस्ताका रूपमा चिनुन्। त्यसैले निर्णय हाम्रै हातमा छ। यति भन्दै म मेरा भनाइ यहीँ टुङ्ग्याउन चाहन्छु। हस्त, धन्यवाद। हजुरहरूको दिन शुभ रहोस्।
4 सम्झिना राई। हामीले एकसाइट विचारहरू सुनिरहेका छौँ, आनन्द लागिरहेको छ। विषयवस्तु अत्यन्तै सान्दर्भिक छ। भदौ 23 र 24 गते भएको भए तापनि त्यसको असरहरू अझै छ। त्यसैले म अर्का प्रतिस्पर्धीलाई निम्त्याउँदैछु। May I request to Miss Smita Koirala, contestant number 5. You are 15. Contestant number 6. Contestant number 6, Jharna Rai.
आज जेनजी उठ्यो प्रश्न बोकेर, परिवर्तनको आशा रोकेर। आज जेनजी उठ्यो प्रश्न बोकेर, परिवर्तनको आशा रोकेर। यदि कर्ममा बदलियो भने जोस, बन्छ इतिहास, नभए क्षणिक आक्रोश। यदि कर्ममा बदलियो भने जोस, बन्छ इतिहास, नभए क्षणिक आक्रोश। धन्यवाद छ कार्यक्रम सञ्चालकज्यू। आदरणीय आजको यस कार्यक्रमको सभाध्यक्ष महोदय, मञ्चमा आसीन विशिष्ट अतिथिज्यूहरू, सम्मानीय निर्णायक मण्डलज्यूहरू, ज्ञानका दीप प्रज्वलित गर्ने आदरणीय गुरुजन र विभिन्न विद्यालयबाट आउनुभएका भविष्य निर्माण गर्ने चेतनशील तथा जुझारु साथीहरूमा सर्वप्रथम त म श्री शहीद स्मृति माध्यमिक विद्यालयको कक्षा 12 मा अध्ययनरत छात्रा झरना राईको तर्फबाट नमस्कार। आज हुन गइरहेको यस फाइनल चरणमा यस मञ्चमा उभिएर आफ्नो भनाइहरू राख्ने सुनौलो अवसर प्रदान गरिदिनु भएकोमा म रेडिकल लाइट नेपाल प्राइभेट।
मेरो भनाइ यही अन्त्य गर्छु। हस्त, धन्यवाद।
जब जब आमाको मनलाई भ्रष्टले नष्ट गर्यो तब अभूतपूर्व जेनजीको उदय भयो। आदरणीय यस सभाका सभाध्यक्ष महोदय, प्रमुख अतिथिज्यू, अतिथि गुरुवर्ग, निर्णायक मण्डलज्यू, यस कार्यक्रम सञ्चालकज्यू तथा मेरा प्यारा प्रतिस्पर्धी तथा अप्रतिस्पर्धी मित्रहरू, म सार्थक निरौला कक्षा 11बाट विष्णु मेमोरियल माध्यमिक विद्यालयको प्रतिनिधित्व गर्दै यहाँहरू माझमा एक सानो वक्तृता लिएर उपस्थित भएको छु। आजको मेरो वक्तृताको शीर्षक केवल एक भाषणको शीर्षक मात्र होइन, त्यो त हाम्रो सिङ्गो पुस्तामाथि उठाइएको एक प्रश्न हो, हाम्रो साहसमाथि उठाइएको एक प्रश्न हो। जेनजी आन्दोलन परिवर्तनको आशा कि क्षणिक आक्रोश। जेनेरेसनको बारेमा थाहा नपाइकन समाजमा उत्पत्ति भएका अन्याय अत्याचारको विरुद्धमा आवाज उठाएका पिँढी हुन् जेनजी। मोबाइलमा घोप्टिएर हेर्ने भएकाले घोप्टे युगको संज्ञा दिएका धेरै विद्वानहरूले घोप्टिएर कस्तो ध्यान गर्न सकिने रहेछ भन्ने उदाहरण हो जेनजी आन्दोलन। आजका दिनमा हामीले पाउन सक्छौँ यस्ता आन्दोलनहरू धेरै प्रकारका भएका थिए। आजभन्दा अगाडि 2046 सालमा, 2062-63 सालमा विविध प्रकारका आन्दोलनहरू भएका थिए, तर के त्यसले परिवर्तन निकाल्यो? के त्यसले परिवर्तन सम्भव गरायो? छैन। तर यस आन्दोलनले परिवर्तन सम्भव गरायो भनेर म भन्न चाहन्न। यस आन्दोलनले परिवर्तनको बाटो भने रोजेकै छ। यस आन्दोलनमा धेरै प्रकार धेरै व्यक्तिहरूको ज्यान समेत गएको छ। त्यसमा म धेरै दुखी छु, तर ज्यान मात्रै गएर पनि त्यसमा दुखी हुनुको सट्टामा हामीले भएको परिवर्तन देख्न जरुरी छ। हामीले त्यसबाट के के आयो, त्यसबाट उत्पत्ति भएको परिणाम हेर्न जरुरी छ। आजको दिनमा साथीहरू हामीले देख्न सक्छौँ त्यो आन्दोलनमा ती दिनहरूमा केवल नारा मात्र गुन्जिएको थिएन, ती दिनहरूमा त युवाको मनभित्रको पीडा प्रस्फुटन भइरहेको थियो, ती दिनहरूमा त युवाहरूको भविष्यको चिन्ता कहराइरहेको थियो। हामीले देख्न सक्थ्यौँ। हामीले देख्यौँ युवाहरूले आफ्नो आक्रोशलाई देखाए, युवाहरूले विविध प्रकारका भवनहरू जलाए, तर त्यो किन, के कारणले भएको थियो? त्यो केवल सरकारले गरेको दमनबाट भएको थियो, सरकारप्रतिबाट भएको दमन मात्र थियो त्यसको कारण। आज हामीले देख्न सक्छौँ हामीले परिवर्तनको बाटो रोजेका थियौँ र परिवर्तन हुँदैछ, परिवर्तन भइरहेको छ। भर्खरै नयाँ सरकार आएको छ, त्यसले परिवर्तनको बाटो रोजिरहेको छ, त्यसले परिवर्तनलाई ल्याइरहेको छ। हामीले देख्न सक्छौँ परिवर्तन कसरी सम्भव छ त भन्दाखेरि परिवर्तन केवल आन्दोलनबाट सम्भव छैन, तर परिवर्तन हरेक एस्पेक्टहरूबाट, हरेक कुराहरूबाट हामीले हेर्न सक्नुपर्छ। परिवर्तन केवल आन्दोलनबाट हुन सक्दैन, तर म भन्न चाहन्छु परिवर्तन यसपटकको परिवर्तन चाहिँ आन्दोलनबाट समेत भएको छ। आन्दोलन भएको छ, तर त्यसबाट के भएको छ भन्दाखेरि त्यसबाट सकारात्मक कुरा भएको छ। सकारात्मक कुराबाट हामीले हेर्नुपर्छ। हरेक कुराको दुईटा पक्ष हुन्छ, सकारात्मक र नकारात्मक। नकारात्मक पक्षको बारेमा मात्रै हामीले हेर्नु हुँदैन, त्यसबाट उत्पन्न भएको सकारात्मक पक्षतर्फ पनि हामीले अग्रसर हुनुपर्छ। र यदि यस्तो प्रकारले हामीले सकारात्मक तर्फबाट सकारात्मक पक्षमा नहेरिकन नकारात्मक पक्षतर्फ मात्र लाग्यो भने हामीले परिवर्तन कदापि देख्न सक्दैनौँ, हामीले कहिले पनि परिवर्तन देख्न सक्दैनौँ। परिवर्तन एक दिनमा सम्भव हुने कुरा होइन, परिवर्तन एक क्षणमा सम्भव हुने कुरा होइन। परिवर्तनको लागि समय लाग्न सक्छ, परिवर्तनका लागि केही क्षण लाग्न सक्छ, तर त्यो परिवर्तन कदापि हुन सक्छ। यसरी हामीले देख्यौँ विविध प्रकारका आन्दोलनहरू भए, विविध प्रकारका शान्तिपूर्ण अशान्तिपूर्ण आन्दोलनहरू त भए, तर यस प्रकारको आन्दोलन भने पहिलोचोटि भएको पाउन सकिन्छ नेपालमा। नेपालमा विविध प्रकारका आन्दोलनहरू भए, तर त्यसबाट नयाँ सरकारको उत्पन्न हुन सकेन। त्यसमा पनि पुरानै दलहरूको अझै पनि चलिरहेको थियो। तर यसपटकको आन्दोलनबाट भने हामीले पाउन सकेका छौँ, नयाँ दलहरू पाउन सकेका छौँ। यसरी हाम्रो आन्दोलन क्षणिक आक्रोश बनेको छैन, हाम्रो आन्दोलन त परिवर्तनको प्रतिबद्धता बनेको छ। हाम्रो आन्दोलनले परिवर्तन रोजेको छ। हाम्रो आन्दोलनले आवेग मात्र होइन, यो त आवेग भनेको सामान्य कुरा हो। युवाहरूमा आवेग हुनु भनेको सामान्य कुरा हो। यदि युवामा आवेग भएन भने आवेग कोमा हुन्छ? आवेग भने युवामै हुन्छ। तर त्यो आवेगले क्षति त गर्यो, तर त्यस क्षतिलाई हामीले बनाउन जरुरी छ, त्यस क्षतिलाई हामीले पुनर्निर्माण गर्न जरुरी छ। यसरी जेनजी आन्दोलन क्षणिक आक्रोश नबनोस्, यो त परिवर्तनको प्रतिबद्धता बनोस्। यस आन्दोलन केही दिनको तरङ्ग नबनोस्, यो त भविष्य निर्माणको आधार बनोस्। यसरी हामीले हेर्न सक्छौँ कयौँ 16 वर्ष नाघिसकेका व्यक्तिहरूको अधैर्य सरकारको माध्यमबाट भएको दमनका कारण आमा बुवाको कोख परिवर्तनका अरू केही बाटोहरू बनेका छन् त महोदय? हस् त, त्यसैले जेनजी आन्दोलन परिवर्तनकै लागि थियो। हस् त, धन्यवाद।
युवाहरू जागे, आवाज गुन्जियो, आक्रोश फैलियो, तर इतिहासले के लेख्नेछ? परिवर्तन कि क्षणिक प्रतिक्रिया? धन्यवाद कार्यक्रम सञ्चालकज्यू। आदरणीय यस सभाका सभाध्यक्ष महोदय, प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू लगायत अन्य अतिथिज्यूहरू, निष्पक्ष निर्णय लिन बस्नुभएका निर्णायक मण्डलज्यू, समय सूचकज्यू, यस प्रतियोगितामा म जस्तै सहभागी हुनुभएका प्रतिस्पर्धी मित्रहरू र साथसाथै यहाँ उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूमा म दिविका राईको तर्फबाट स्वीकार्नुहोस् न्यानो अभिवादन। आज मिति 2082 साल चैत्र 21 गतेका दिन रेडिकल लाइभ नेपालद्वारा आयोजित धरान उप-महानगरव्यापी +2 स्तरीय वक्तृत्व कला प्रतियोगितामा आफ्ना केही विचार राख्न पाउँदा आफूलाई निकै भाग्यमानी ठानेकी छु। र आजको मेरो वक्तृत्व कलाको शीर्षक रहेको छ जेनजी आन्दोलन परिवर्तनको आशा कि क्षणिक आक्रोश। आजको युवा पुस्ता, जसलाई हामी जेनजी भन्छौँ, सन् 1997देखि 2012को बिचमा जन्मिएको पुस्ता हो। यो पुस्ता प्रविधिसँग हुर्किएको हो। त्यसै गरी इन्टरनेट र सामाजिक सञ्जाल यसको दैनिक जीवनको भाग हो। तर यही पुस्तामा ध्यान छोटो हुने र अनलाइनमा बढी निर्भर हुने जस्ता समस्या पनि देखिन्छ। नेपालको आधुनिक इतिहासमा विभिन्न समयमा आन्दोलनहरूले समाजलाई नयाँ दिशा दिएको देखिन्छ। चाहे त्यो 2007 सालको क्रान्ति होस्, 2046 सालको जनआन्दोलन भाग 1 होस् वा 2062 र 63को जनआन्दोलन भाग 2 होस्, प्रत्येक आन्दोलनले नेपाली समाजमा एउटा ठुलो परिवर्तन ल्याएको छ। तर 2082 साल भदौ 23 र 24 काठमाडौँको सडकमा भएको जेनजी आन्दोलन भने अलि फरक थियो। यो कुनै राजनीतिक दलको नेतृत्वमा भएको थिएन, बरु वर्षौंदेखि जम्मा भएको असन्तुष्टि, बेथिति र युवाहरूको निराशाको परिणाम थियो। सामाजिक सञ्जाल जुन आजको युवाको आवाज, पहिचान र शक्ति थियो, तर जब त्यही आवाजमाथि प्रतिबन्ध लगाइयो, जब भ्रष्टाचारका कुराहरू बढ्दै गए, तब भने जेनजी चुप बस्न सकेन। 2082 साल भदौ 23 र 24 सडकमा हजारौं युवा, हातमा प्लेकार्ड, आँखामा आगो, मनमा प्रश्न, हाम्रो आवाज किन दबाइन्छ? हाम्रो भविष्य किन बेचिन्छ? त्यस दिन सडक केवल बाटो थिएन, त्यो परिवर्तनको आशा थियो। युवाहरूले केवल विरोध गरेनन्, उनीहरूले समाधान खोजे। उनीहरूले देश सुधार्ने, भ्रष्टाचार हटाउने र न्यायका लागि लड्ने सपना देखे। उनीहरू आजको नागरिक मात्र बन्न चाहेनन्, भोलिको जिम्मेवार युवा बन्न चाहन्थे। उनीहरूको आक्रोश केवल र्याली सीमित थिएन, त्यो भावना, योजना र जिम्मेवारमा परिवर्तन भइसकेको थियो। तर जेनजी आन्दोलनले परिवर्तनको आशा मात्र नदेखाएर क्षणिक आक्रोशलाई पनि देखाएको थियो। कतिपयले केवल नाराबाजी गरे, ह्यासट्याग चलाए, तर वास्तविक परिवर्तनको कदम भने लिन सकेनन्। सडकमा केही झपट र हिंसाका घटना पनि घट्न पुगे। कसैले आन्दोलनलाई ट्रेन्ड बनाए, तर ट्रेन्ड सकिएपछि उत्साह पनि ट्रेन्डसँगै सकिएको थियो। केही युवाहरूको क्रोध तत्काल रिस मात्र थियो, जुन केही दिनमै शान्त भयो। त्यसैले जेनजी आन्दोलन एक भावनामा सीमित थिएन। जेनजी आन्दोलन पनि परालको आगो जस्तै छिटो ठुलो बल्यो र सकिहाल्यो। तर भनिन्छ विनाशबाट नै विकासको सुरु हुन्छ। त्यो दुई दिनको आन्दोलनले जरा गरेर नेपाली समाजमा बसेको भ्रष्टाचारलाई जलाएर त्यसकै खरानीबाट नयाँ पुस्तालाई निस्कने मौका मिलेको छ। त्यही आन्दोलनको फलस्वरूप नेपालले पहिलो महिला प्रधानमन्त्री पायो, महावीर पुन जस्ता शिक्षित मन्त्री पायो र फेरि अस्ति भर्खर फागुन 21 गते आफ्नो चाहना अनुसार सरकार बनाउने मौका पनि पायो। त्यसैले निष्कर्षमा म के भन्न चाहन्छु भने जेनजी आन्दोलन न त पूर्ण रूपमा परिवर्तनको आशा हो, न त केवल क्षणिक आक्रोश नै। यो त एउटै सिक्काको दुई पाटा जस्तै हो। एकातिर परिवर्तनको उज्यालो आशा छ भने अर्कोतिर क्षणिक आक्रोशको तातो ज्वाला। र सायद सत्य पनि यही होला कि परिवर्तन सधैँ शान्तबाट सुरु हुँदैन, कहिलेकाहीँ त्यो आक्रोशबाट नै जन्मन्छ। त्यसैले जेनजी आन्दोलन न त क्षणिक रिस थियो, न त शुद्ध परिवर्तनको आशा नै। धन्यवाद।
वीर र मेहनती नेपालीहरूको पसिनाले सिँचेको भूमि पनि हो। धन्यवाद कार्यक्रम सञ्चालकज्यू, विशेष गरी सभाध्यक्ष, प्रमुख अतिथि, अतिथिगण, निष्पक्ष न्यायमण्डल, विभिन्न विद्यालयबाट पाल्नुभएका शिक्षकहरू, मेरा प्रतिस्पर्धी मित्रहरू र सम्पूर्ण उपस्थित महानुभावहरूमा म अमन राई सुनखरी एकाडेमीको तर्फबाट न्यानो अभिवादन टुटाउन चाहन्छु। र आजको हाम्रो कार्यक्रमको आयोजक रेडिकल लाइट नेपाललाई पनि म आफ्नो कृतज्ञता व्यक्त गर्न चाहन्छु, आज हामीलाई यो अवसर र स्थान प्रदान गरिदिनु भएकोमा। र आजको हाम्रो शीर्षक रहेको छ जेनजी आन्दोलन परिवर्तनको आशा कि क्षणिक आक्रोश। महोदय, जब हामी जेनजी आन्दोलन भन्छौँ तब हामीले बुझ्नुपर्छ कि यो आन्दोलन रहरले चर्किएको होइन। यो त त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा हरेक दिन बाकसमा फर्किएको सपनाहरूको आक्रोश हो। यो त महँगीले ढाँड सेकिँदा र सिटामल नपाएर छटपटाउँदा उब्जिएको एउटा बाध्यता हो। प्रश्न उठ्छ कि यो क्षणिक आक्रोश मात्रै हो? होइन महोदय, यो त दशकौँदेखि व्यवस्थाले थिचेको एउटा नागरिकको विद्रोह हो। महोदय, दशकौँसम्म हामीले परिवर्तन शब्दको व्यापार देख्यौँ, तर वास्तविकता के हो? वास्तविकता त्यो सुत्केरी हो जसले अस्पतालमा बेड नपाएर आफ्नो ज्यान गुमाउँछिन्। वास्तविकता त्यो युवा हो जो राहदानीको लाममा बसेर आफ्नो देशलाई सराप्न बाध्य छ। यो केवल आक्रोश होइन महोदय, यो त न्याय मर्दा निस्किएको चित्कार हो। हाम्रा पुर्खाहरूले किल्ला काँगडा र नालापानीमा युद्ध लड्दा र रगत बगाउँदा यो सोचेका थिएनन् कि एक दिन तिनीहरूका सन्ततिहरू एउटा लेबर भिसाका लागि विदेशी दूतावासका अगाडि आफ्नो शिर झुकाएर उभिनेछन्। हाम्रा वीर पुर्खाहरूले संसारलाई वीरता सिकाए, तर आज हामी संसारलाई सस्तो श्रम बेचिरहेका छौँ। के यो नै हाम्रो शहीदहरूको सपना थियो? के अब वीर गोर्खालीको परिचय खाडीको तातो बालुवामा सीमित छ? यदि यो आन्दोलनलाई क्षणिक आक्रोशको रूपमा लिएर दबाउन खोज्यो भने यो राज्यको सबैभन्दा ठुलो भुल हुनेछ र यसले विद्रोहको रूप लिनेछ। यस आक्रोशभित्र लुकेको परिवर्तनको चाहनालाई बुझेर सही दिशा दिनु भनेको आजको आवश्यकता हो। भगत सिंहले भनेका थिए, the loudest voice of injustice is silence. अन्यायको सबैभन्दा ठुलो आवाज हाम्रो मौनता हो। जबसम्म हामी चुप रहन्छौँ तबसम्म अन्यायले महोत्सव मनाइरहनेछ। सत्ता र शक्तिमा उन्मुक्त भएका व्यक्तिहरूले खबर पाउन्। रित्तो गोजी र भोगो पेट भएका युवा जब सडकमा उत्रिन्छन् तब भूगोल मात्र होइन, तब इतिहास पनि हलिन्छ। यदि अब पनि युवाको पसिनालाई अपमान गरियो र न्यायलाई लिलाम गरियो भने परिणाम अझ भयानक हुनेछ। विश्वले पनि देख्नेछ, बुद्धको देशमा जब जेनजी बिउजिन्छ तब शान्तिको मात्र होइन न्यायको आँधी पनि आउँछ। सडकको त्यो उचाललाई ब्यालेट बक्सको विवेकमा बदल्न सक्नुपर्छ। अब हामीलाई यस्तो नेपाल चाहिएको छ जहाँ प्रतिभाले राजधानी होइन अवसर पाओस्, जहाँ न्याय धनीको दासी होइन गरिबको सारथी बनोस्, जहाँ युवाले एयरपोर्टको बाटो भन्दा उद्योगको बाटो देखोस्, जहाँ हाम्रो पुर्खाहरूले स्वर्गबाट हेर्दा गर्व गरून्। र म अन्तिममा के भन्न चाहन्छु भने यो आन्दोलन शान्तिपूर्ण कार्यक्रमको रूपमा सुरु भयो र यही शान्तिपूर्ण चेतनाले नयाँ अध्याय सुरु गरेको छ। यो केवल विरोध होइन, सचेतना र जागरणको सुरुवात हो। लोकतन्त्रमा बारम्बार संविधान र सरकार विघटन हुनु उपयुक्त होइन, किनभने जुन देश अस्थिर हुन्छ त्यसले अन्तर्राष्ट्रिय सम्मान गुमाउँछ। जनताको मत अधिकार लोकतन्त्रको मेरुदण्ड हो र सामाजिक सञ्जाल त्यसको शक्तिशाली आवाज। युवाहरूको माग फेरि केवल चुनाव होइन, उत्तरदायित्व, पारदर्शिता र वास्तविक सुधार हो। भविष्यमा इतिहास लेखिँदा सम्भव छ आजको जेनजी आन्दोलनलाई ऐतिहासिक परिवर्तनको रूपमा स्मरण गरिनेछ। सेप्टेम्बर 8 को आन्दोलन देशमा वास्तविक परिवर्तन नभएसम्म अन्त्य हुने छैन, किनभने लोकतन्त्रमा जनता नै सर्वोच्च शक्ति हुन् र जब जनता सचेत हुन्छन् तब परिवर्तन अनिवार्य हुन्छ। धन्यवाद। जय युवा शक्ति, जय नेपाल।
मात्रै तीनजना प्रतिस्पर्धीहरू रहनुभएको छ र तीनजना मध्ये म निम्त्याउन लागिरहेको छु कन्टेस्टेन्ट नम्बर 15 स्मिता कोइराला।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू, यस गरिमामय सभाका सभापतिज्यू, यस कार्यक्रमको निमन्त्रणालाई स्वीकार गरी पाल्नुभएको कार्यक्रमका विशेष आकर्षक व्यक्तित्व प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, अन्य अतिथिज्यूहरू, दुधको दुध र पानीको पानी छुट्याउन उपस्थित निर्णायक मण्डलज्यू, समय सूचकज्यू, सम्पूर्ण शिक्षकज्यूहरू, गलामा फुलका माला र निधारमा रातो टीका लगाई विजय बन्न पाल्नुभएका मेरा प्यारा प्रतियोगी साथी, अप्रतियोगी मित्रहरू, प्रकोष्ठमा यस कार्यक्रमको गरिमा बढाउन उपस्थित सम्पूर्ण मान्यजन, पत्रकार बन्धुहरू, सम्पूर्णमा म धरानमा राजेन्द्र लाइन स्थित श्री पब्लिक हाई स्कुलमा कक्षा 11मा अध्ययनरत छात्रा स्मिता कोइरालाका तर्फबाट स्वीकार्नुहोस् न्यानो साहित्यिक अभिवादन। आज मिति 2082 साल चैत्र 21 गते शनिबारका दिन ऱ्याडिकल लाइट नेपालद्वारा आयोजित यस गरिमामय वक्तृत्व कला प्रतियोगितामा सहभागी भई आफ्ना अभिव्यक्ति प्रस्तुत गर्ने परिवर्तनको आशा कि क्षणिक आक्रोश भन्ने विषयमा आफ्ना अभिव्यक्ति राख्न सभापति समक्ष अनुमति चाहन्छु। राष्ट्रिय युवा नीति 2072 अनुसार 16 देखि 40 वर्ष उमेर समूहलाई युवा भनिन्छ भने युवा भित्रै पर्ने जेनजी पुस्ता भन्नाले चाहिँ 13 वर्षभन्दा माथि र 28 वर्षभन्दा कम उमेरका नयाँ खुनलाई बुझिन्छ। नयाँ सोच, उमङ्ग, ऊर्जा, जोस जागरले भरिएका कम धैर्यशील जनशक्ति नै जेनजी हुन्। आन्दोलनले सामाजिक, आर्थिक, राजनैतिक आदि क्षेत्रमा हुने युगान्तकारी परिवर्तनलाई बुझाउँछ भने परिवर्तनको आशाले रूपान्तरणको अपेक्षा र क्षणिक आक्रोशले अधैर्य मनोवेग वा आकस्मिक मानसिकताले सिर्जित मनोवेगलाई बुझाउँछ। सभाध्यक्ष महोदय, 2082 साल भदौ 23 र 24 को घटनालाई हेर्दा मेरो मस्तिष्कले जेनजी आन्दोलन परिवर्तनको आशाले गरेको तर क्षणिक आक्रोश नै हो भन्दछ, जसले परिवर्तन त गर्यो तर विनाश रूपी। भिडको आँखा हुँदैन न भिडको मस्तिष्क हुन्छ। मनोविज्ञानमा एउटा सुन्दर शब्दको प्रयोग पाइन्छ, सर्ट टर्म मेमोरी, जसलाई छोटो मानसिकताको दिमाग पनि भनिन्छ। मेरो देशका सन्दर्भमा जेनजी आन्दोलन क्षणिक आक्रोश नै हो, जो विकास र परिवर्तन भन्दा विनाश केन्द्रित बन्यो। सिंहदरबार राष्ट्रका अभिलेख प्रमाणहरूको सङ्ग्रहालय हो, जसको विनाश अराष्ट्रिय तत्त्वहरूलाई लाभदायी त बन्यो होला, तर मेरो देश कति बाँच्यो थाहा पाउने बाँकी छ। अदालत, न्यायिक क्षेत्र, जेल कारागारहरू तोडफोड हुनु, आगजनी हुनु र राष्ट्रिय तथा अन्तर्राष्ट्रिय कुख्यात अपराधीहरू बाहिर समाजमा छाती फुलाएर निस्किएको घटनाले देशद्रोहीका लागि जेल, अपराधीका लागि न्यायिक क्षेत्र जल्नु लाभदायी त बन्यो होला, तर सभाध्यक्ष महोदय, के मेरो देशमा पनि कानुन बाँकी थियो र? प्रश्न भने मेरै मनभित्र उठ्ने गर्छ। म नजिकैको कुरा गर्छु। भोक्रा नरसिंह गाउँपालिकाको घटना हो। अटोमा घर जाँदै गरेका वर्ष 35 का एक युवकलाई पछाडिबाट खन्जरमा गोली हाली हत्या गरियो। यो घटना हुँदै गर्दा न मेरो देशमा न्याय थियो, न सरकार, न प्रशासन। बस थियो त केवल जेल तोडेर निस्किएका राष्ट्रिय तथा अन्तर्राष्ट्रिय कुख्यात अपराधीको रचरच, युद्ध र आतङ्कको विभीषिका, भारत र चीन जस्ता ठुला राष्ट्रको डर, घाँस, बाँस र कपासको खोजीमा विदेश पलायन भएका लाखौँ नेपाली युवाका भविष्यको लट्ठी उर्किँदै गरेका सहारा, अबोध अबला पत्नीहरू र उनीहरूको मनमा केवल रात रूपी अन्धकारको त्रास। सभाध्यक्ष महोदय, म प्रश्न सोध्न चाहन्छु, जेनजी पुस्ताको यो आन्दोलन बिना विवेक मानसिक क्षणिक आक्रोश नभएर के हो त? त्यसैले मेरो आत्मिक चिन्तनले यसलाई बिना तर्क मानसिक क्षणिक आक्रोश नै ठम्याउँछ। अन्त्यमा राष्ट्रिय ढिकुटीको दुरुपयोग, अन्याय, अत्याचार, दुराचार, पापाचार, भ्रष्टाचार, वाइटबडी काण्ड, बालुवाटार जग्गा काण्ड, निर्मला बलात्कार पछिको हत्याकाण्ड जस्ता काण्डै काण्डले विरक्तिएका युवाहरूको आक्रोश सही छ, भिड सही छ, विरोध सही छ, तर विवेक गुमाउनु हुँदैन। धन्यवाद।
उहाँलाई म तयारी अवस्थामा रहन आग्रह गर्दै अबको पालो जेलिसा पौडेल।
हजारौँ रातो रगत जब तात्यो सडकमा, चल्यो गोली छाती पटक पटक फुट्यो सम्मनमा, सयौँ आमा रोए भल भल बग्यो अश्रु सरिता, मिल्यो शान्ति खोज्दा पल पल पिरोल्ने अझ व्यथा। धन्यवाद कार्यक्रम सञ्चालकज्यू, विराजमान सभाका श्रद्धेय सभाध्यक्ष महोदयज्यू, प्रमुख अतिथि, विशिष्ट अतिथि, व्यासमा आसीन सम्पूर्ण अतिथिगणहरू, निष्पक्षताको कसीमा रहनुभएका निर्णायक मण्डलज्यूहरू, विभिन्न विद्यालयबाट प्रतिनिधित्व गर्नुभएका प्रतिस्पर्धी साथीहरू, आज मिति 2082 साल चैत महिनाको 21 गतेका दिन रेडिकल लाइट प्रालीद्वारा आयोजित यस +2 स्तरीय वक्तृत्व कलाको अन्तिम चरणमा म श्री शहीद स्मृति माध्यमिक विद्यालयकी छात्रा जेनिसा पौडेलको तर्फबाट स्वीकार्नुहोस् न्यानो अभिवादन, न्यानो नमस्कार। आजको मेरो वक्तृत्व कला प्रतियोगिताको शीर्षक जेनजी आन्दोलन परिवर्तनको आशा कि क्षणिक आक्रोश। आज म गरिमामय मञ्चमा उभिएर कुनै दार्शनिक व्याख्या गर्न आएको होइन, बरु एउटा चलिरहेको प्रश्न लिएर आएको छु। जेनजी आन्दोलन यो वास्तवमै परिवर्तनको पदचाप हो कि केही दिनको फेसबुक र टिकटकको आक्रोश मात्रै हो? सभाध्यक्ष महोदय, आजको जेनजी पुस्ता सन् 1997देखि 2012को बिचमा जन्मेको पुस्ता हो। यो पुस्ता इन्टरनेट र ग्याजेटमा अल्झिएको पुस्ता होइन, यो त सूचनाको महासागरबाट पौडेर आफ्नो हक र अधिकारप्रति निकै सचेत बनेको पुस्ता हो। धेरैलाई लाग्छ होला यो पुस्ताको आक्रोश केवल क्षणिक हो र पानीको फोका जस्तै केही खाडी मुलुक जान बाध्य पार्छ, तब उब्जिने विद्रोह क्षणिक हुनै सक्दैन। यो आन्दोलन त दशकौँदेखि जकडिएको पुरानो र सडेगलेका राजनीतिक संस्कार विरुद्धको एउटा सिस्टम अपडेट गर्ने प्रयास हो। हिजोका आन्दोलनहरू कुनै अमुक दलको झन्डा र एजेन्डाका लागि हुन्थे भने आजको जेनजी आन्दोलन सुशासन, पारदर्शिता र अवसरहरूको समानताको लागि भइरहेको छ। त्यसैले सडकमा भएको आक्रोश केवल आवेग मात्र होइन, यो त परिवर्तनको एउटा बलियो र सुन्दर भविष्यको आशाको दियो हो। संस्कृतमा एउटा भनाइ छ, परिवर्तनम जगतस्य नियमम, अर्थात् परिवर्तन जगतको शाश्वत नियम हो। तर आज म गरिमामय मञ्चबाट प्रश्न गर्न चाहन्छु, के आफ्नो भविष्य अन्धकार देख्दा आवाज उठाउनु आक्रोश मात्र हो? होइन, यो त चेतनाको उच्चतम बिन्दु हो। के आफ्नो देशमा भविष्य नदेखेर राहदानी बोकी लामबद्ध हुनु युवाको रहर हो कि राज्यको लाचारी? के दशकौँदेखि एउटै अनुहार एउटै बाँचे एजेन्डाले देश चलाउनु पर्छ भन्ने कुनै शासनमा लेखिएको छ? छैन। सभाध्यक्ष महोदय, यी प्रश्नहरू केवल मेरा मात्र होइनन्, यी त सडकमा उत्रिएका लाखौँ जेनजीहरूको सामूहिक चित्कार हो। आन्दोलन केवल आक्रोश मात्र होइन, यो त एउटा प्रसव पीडा हो जसले नयाँ नेपाललाई जन्म दिने सामर्थ्य राख्छ। आजको जेनजी पुस्ता प्रविधिको काखमा हुर्किएको छ। तर अचम्मको कुरा, यसलाई हाँसोको विषय भनौँ या खुसीको विषय भनौँ, देश कृषि प्रधान तर गुन्द्रुकको आयात हुन्छ। यो पुस्ताले आज डिजिटल प्लेटफर्मलाई नै आफ्नो संसद बनाएको छ। फेसबुकका ह्यासट्याग, टिकटकका भिडियो र ह्यासट्यागहरूले आज सत्तालाई प्रश्न गर्ने सशक्त हतियार बनाएको छ। यो पुस्ताले बाजेको पालाको राजनीतिलाई चुनौती दिँदै, यो पुस्ताले बाजेको पालाको राजनीतिलाई चुनौती दिँदै, यो पुस्ताले बाजेको पालाको राजनीतिलाई चुनौती दिँदै नेतृत्वमा नयाँ अनुहार र नयाँ सोचको खोजी गरिरहेको छ। हो, यो आन्दोलनमा कतै कतै आक्रोशका ज्वालाहरू अलि बढी दन्किए होलान्, तर ती ज्वालाहरू अन्यायको पहाडलाई पगाल्नका लागि हुन्। र सभाध्यक्ष महोदय, आजको जेनजी पुस्ता सामाजिक सञ्जाल र सूचना प्रविधिको युगमा हुर्किएको पुस्ता हो, जहाँ सूचना केवल शक्ति मात्र होइन, परिवर्तनको औजार पनि हो। यही डिजिटल चेतनाले पारदर्शिता र जवाबदेहिताको मागलाई तीव्र बनाएको छ। यो पुस्ताले सुशासन, पारदर्शिता र जवाबदेहिताको मागलाई तीव्र बनाएको छ। यो पुस्ताले सुशासन, रोजगारी सृजना र तीव्र विकासलाई बनाएको छ। र अन्त्यमा म दृढ विश्वासका साथ भन्न चाहन्छु, जेनजी आन्दोलन कुनै साउने झरी होइन जुन केही बेर तर्किएर थामियोस्। यो त त्यो ज्वालामुखी हो जसले, यो त त्यो ज्वालामुखी हो। धन्यवाद।
सेकेन्ड लास्ट हुनुहुन्थ्यो, अब एकजना मात्रै हुनुहुन्छ हाम्रो बिचमा। र त्योभन्दा अगाडि म यस्तै प्रकारको प्रतियोगिता हामीले लगातार 5-6 वर्ष भयो र गत सालको विजेता मैले नाम अघि सुरुमै छुटाएछु, त्यसको लागि क्षमा माग्दछु। गत सालको धरान +2 स्तरीय रेटरी कन्टेस्टमा विनर हुनुभएको थियो क्याथरिन योन्जन। अहिले उहाँले समय चाहिँ एकदम सबैजनाको समय हेरिरहनु भएको छ, समय निरीक्षण गरिरहनु भएको छ। क्याथरिन योन्जन, उहाँलाई म स्वागत सम्मान गर्न चाहन्छु। क्याथरिन योन्जन चिनाउन चाहन्छु। हाम्रो अहिलेका प्रतिस्पर्धीहरूतिर फर्केर नमस्कार गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। उहाँ हुनुहुन्छ क्याथरिन योन्जन, गत सालको विनर हुनुभएको थियो। र अब भने म अन्तिम प्रतिस्पर्धी आजका गुन्जन लुइटेल। कोही बिचमा आउनुभएको छ भने मलाई जानकारी गराउनुहोला, जहाँसम्म मलाई लाग्छ हुनुहुन्न। र she the last contestant Gunjan Luitel.
Hello, हामी क्षणिक चिङ्गारी होइनौँ, समयले गर्भमा हुर्काएको ज्वालामुखी हो जसको विस्फोटले अन्यायको साम्राज्य नै फाल्नेछ। धन्यवाद कार्यक्रम सञ्चालकज्यू। आजको यस भव्य अनि भव्य सभाका सभाध्यक्ष महोदयज्यू, कार्यक्रमका प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू, अन्य अतिथिगणहरू, यसै मञ्चमा आसीन निष्पक्ष निर्णायक मण्डल, विभिन्न विद्यालयबाट पाल्नुभएका सम्माननीय गुरुवर्ग, मेरा प्रतियोगी तथा अप्रतियोगी मित्रहरू, समय सूचकज्यू, साथै प्रकाशमा समुपस्थित सम्माननीय विद्वतवर्गहरूमा म धरान 12 स्थित श्री पब्लिक हाई स्कुलकी कक्षा 11 मा अध्ययनरत छात्रा गुन्जन लुइटेलको तर्फबाट स्वीकार्नुहोस् न्यानो अभिवादन। सर्वप्रथम त आजको यस ऱ्याडिकल लाइट नेपाल प्रालीद्वारा विद्यार्थीहरूको वाककला एवं नेतृत्व क्षमता विकास गराउने उद्देश्यले आयोजित यस वक्तृत्व कला प्रतियोगितामा सहभागी हुन पाउँदा म अत्यन्तै गौरवान्वित महसुस गर्दै आयोजकप्रति हृदयदेखि नै धन्यवाद व्यक्त गर्दछु। आजको मेरो वक्तृत्व कलाको शीर्षक रहेको छ जेनजी आन्दोलन, आशा कि क्षणिक आक्रोश? जेनजी भन्नाले ती युवा बुझिन्छन् जसले 1997देखि 2012 बीच जन्म लिएका हुन्छन्। यी युवा पुस्ता सामाजिक सञ्जाल, इन्टरनेट, डिजिटल प्रविधि र स्मार्टफोनसँगै हुर्किएका हुन्छन्। आज विश्वमा जेनजीलाई केवल इमोजी भन्दा सरी आज जेनजीलाई विश्वमा शब्दभन्दा इमोजी मार्फत अझ प्रभावकारी रूपमा संवाद गर्न सक्ने डिजिटल दुनियाँका वास्तविक गुरु जसले केवल मिमहरू मात्र बनाउन जानेको हुन्छन् भन्ने बुझिन्छ। तर 2025 सेप्टेम्बर 8मा नेपालमा भएको जेनजी आन्दोलनले विश्वले जेनजीलाई हेर्ने दृष्टिकोण नै परिवर्तन गर्यो। क्रान्ति जहिले बन्दुकबाट सुरु हुँदैन, कहिलेकाहीँ त्यो एउटा पोस्टबाट पनि सुरु हुन्छ। नेपालमा भएको जेनजी आन्दोलनको सुरुवात भयो मोबाइलको स्क्रिनबाट, स्टोरी र स्ट्याटसबाट र डिजिटल आवाजबाट। जब सामाजिक सञ्जालमा उठेको असन्तुष्टि सडकमा पुग्यो, तब काठमाडौँको मुटु माइतीघर मण्डला युवा शक्तिको प्रतीक बन्यो। त्यो दिन केवल भिड जम्मा भएको थिएन, त्यहाँ एउटा पुस्ताको चेतना उभिएको थियो। जेनजी आन्दोलनले नेपाली समाजमा ठूलो परिवर्तन ल्याउने आशा जगाएको छ। यस आन्दोलनले हामी युवाहरूको मनमा निराशा, आक्रोश र परिवर्तनको चाहनालाई उजागर गरेको छ। त्यसै गरी जेनजी आन्दोलनको पछाडि रहेका प्रमुख कारणहरू भ्रष्टाचार र कुशासन, नातावाद, कृपावाद, राजनीतिक अस्थिरता र नेतृत्वप्रतिको वितृष्णा इत्यादि रहेका छन्। त्यसै गरी यस आन्दोलनले विभिन्न चुनौतीहरू निम्त्याएका पनि यसको परिणाम अहिलेको समय आफैले देखाउँदैछ र हाम्रो परिवर्तनको आशालाई अझ बलियो बनाएको छ। जेनजीहरूको ऐतिहासिक आन्दोलन पश्चात यही परिवर्तनको स्वरूप पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीको नेतृत्वमा सरकार गठन भयो। त्यसै गरी नेपालमा 2082 साल भदौ 21, सरी फागुन 21 गते भएको निर्वाचनमा बालेन्द्र शाहले पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीलाई एकदमै दमदार मतका साथ विजय गर्न पनि सफल भएका छन्। र त्यसै गरी हाम्रै धरानका पूर्व मेयर हर्क साम्पाङको संसंस्कृति पार्टी जुन केवल चुनावको 3 महिना अघि मात्र स्थापना गरिएको थियो, त्यसले पनि 3वटा प्रत्यक्ष सिट हासिल गरेर एउटा राष्ट्र पार्टी बन्न सफल भएको छ। त्यसै गरी विभिन्न नेपाली राजनीतिमा पुराना पार्टीहरू जस्तै नेकपा एमाले, राष्ट्रपा, नेपाली काङ्ग्रेस जस्ता पार्टीहरूले चुनावमा ल्याएको मत हेर्दा र अहिलेको बालेन्द्र शाहको प्रधानमन्त्रीत्वमा बनेको नयाँ सरकारलाई हेर्दाखेरि अवश्य पनि हाम्रो जेनजी आन्दोलन परिवर्तनको आशा र हाम्रो अपेक्षा हो भनेर भन्न सकिन्छ। धेरै दिनको दमन एक दिनको विस्फोट भने चाहिँ जेनजी आन्दोलनलाई यसको उदाहरणको स्वरूप लिन सकिन्छ। हामी युवाहरूको आवाजलाई दबाइयो, हामी युवाहरूको चिङ्गारीलाई व्यवस्था गरियो, प्रश्नलाई नजरअन्दाज गरियो। त्यसै गरी हाम्रो सपनालाई सानो ठानियो, तर जब अन्याय सीमाभन्दा बाहिर पुग्छ तब परिवर्तन अनिवार्य हुन्छ। त्यसैले यो आन्दोलन क्षणिक आक्रोश मात्र नभएर परिवर्तनको आशा र दीर्घकालीन सङ्कल्प हो। यो आन्दोलनले सिकायो कि अब परिवर्तन अनिवार्य हुन्छ, अब देश धागमण्डलले होइन, योग्यता र कर्मले नेतृत्व गर्नुपर्छ। अन्त्यमा हार्वर्डका प्राध्यापक एरिका चेनोवेथको अध्ययन अनुसार युवा सहभागिता भएका अधिकांश आन्दोलनहरू सफल हुने सम्भावना उल्लेखनीय रूपमा बढी हुन्छ। युवा शक्ति ऊर्जाशील, छिटो सङ्गठित हुने भएकाले यसले आन्दोलनलाई गतिशील बनाउँछ। त्यसै गरी युवा शक्ति, हाम्रो युवाहरूको आन्दोलन केवल राजनीतिक सिद्धान्तमा मात्रै अडिग छैन, हाम्रो भविष्यसँग सम्बन्धित हुने भएकाले युवा शक्तिले गरेको आन्दोलन परिवर्तनको आशा हो, न कि क्षणिक आक्रोश। अन्त्यमा म यति भन्न चाहन्छु कि हामी सबैजनाले हामीलाई यसले परिवर्तनको आशाको रूपमा लिएर हामीले आफ्नो तर्फबाट हामीले के गर्न सक्छौँ, हामीले आफ्नो दायित्व पनि निर्वाह गर्नुपर्छ, न कि सरकारमा मात्रै भर पर्नु हुँदैन। अन्त्यमा म यति भन्दै यहाँबाट बिदा हुन चाहन्छु। हस्त, धन्यवाद। यहाँहरूको दिन शुभ रहोस्।
अब कार्यक्रम सकिएको छ, ढिलो सुरु भए पनि छिटो छिटो नै कार्यक्रम अगाडि बढेको छ। निर्णायकज्यूहरूले अब केही समय नतिजाको लागि समय लाग्छ। हामीले यो वर्ष पनि भाइ बहिनीहरू अलिक कन्सन्ट्रेसन दिएर सुन्नुहोला। तपाईँहरू जेनजीको प्रतिनिधि, तपाईँहरूको फ्युचर देश हाँक्ने नै तपाईँहरू नै हो। तपाईँहरूको कुरा सुन्दाखेरि त्यसैले अब यो रिजल्ट तयार हुँदै गर्छ र भर्खरै हाम्रो बिचमा आइपुग्नु भएको छ हाम्रो आदरणीय सर, निवर्तमान अध्यक्ष रोटरी क्लब अफ घोपा धरान, त्यसै गरी मन्टेश्वरी किन्डर गार्डनका सञ्चालक। Hand over this microphone to Our strong speaker Catherine Yonjan. र भर्खरै हाम्रो बागी न्युज.कमका चाहिँ संवाददाता उपसम्पादक भवानी चुडाल सर आउनुभएको छ। उहाँलाई पनि म अगाडि आएर आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। कृपया सर अगाडि नै आइदिनु होला। Bhawani sir. By saying this much, for now I am going to leave the stage and I hand over this microphone to Catherine Yonjan.
आदरणीय समानुभावहरू, यहाँ उपस्थित सम्पूर्ण प्रतिस्पर्धी मित्रहरूलाई पनि, प्रतिस्पर्धी त भन्दिनँ, अब मेरो जुनियर हुनुभयो तपाईँहरू। अनि अब आज फेरि यस वर्ष यस मञ्चमा उभिँदा मलाई निकै खुसी लागिरहेको छ, किनकि गत वर्ष म यही मञ्चमा उभिँदा म निकै नर्भस थिएँ, तर त्यही अनुभवले मलाई सिकायो कि जित्नु मात्रै ठुलो कुरा होइन र यस मञ्चमा उभिएर बोल्नु नै एकदमै ठुलो उपलब्धि हो। र पहिल्यैको मेरो अनुभव पनि तपाईँहरूलाई सेयर गर्न चाहन्छु कि म नि नर्भस पनि थिएँ, तर यही रेडिकल लाइफले मलाई मेरो नर्भसनेस चाहिँ ओभरकम गर्न धेरै हेल्प गरेको थियो। र मैले पहिला मेरो स्पिच चाहिँ इङ्ग्लिसमा भनेको थिएँ र मेरो चाहिँ नेपाली बोल्दा अलिकति इङ्ग्लिस मिसाउने अलिकति बानी भएको छ र त्यसमा अलिकति एडजस्ट गरिदिनुहोस् होला प्लिज। अनि उहाँहरूले हाम्रो तीर्थ सरले चाहिँ हामीलाई चाहिँ यसरी ग्यापमा फाइनल राउन्ड र फर्स्ट राउन्ड त्यस्तोतिर ग्यापहरू हुन्थ्यो र त्यो ग्यापमा चाहिँ तीर्थ सरहरूले हामीलाई पर्सनली चाहिँ बोलाएर ट्रेनिङ दिनुहुन्थ्यो र उहाँहरूले चाहिँ यस्तो कार्यक्रम चाहिँ गरिराख्नु भएको चाहिँ थुप्रै वर्ष भयो र उहाँहरूले यसरी ट्रेनिङमा हामीलाई बस यसरी कार्यक्रम मात्र होइन र उहाँहरूले चाहिँ हामीलाई आफ्नो सेल्फ कन्फिडेन्स पनि बढाउने एकदमै धेरै ट्रेनिङ दिनुहुन्थ्यो। हामीलाई भन्नुहुन्थ्यो, कम्पिटिसन मात्र ठुलो कुरा होइन, जित्नु मात्रै ठुलो कुरा होइन, तर यस्तो रियल लाइफमा धेरै यस्तो मोमेन्टहरू आउँछ जहाँ चाहिँ तपाईँले अचानक बोल्नु पर्ने अनि अरूको आवाज बनेर उठ्नुपर्ने त्यस्तो धेरै कामहरू आउँछ, कुराहरू आउँछ र त्यसमा अचानक अरू कोही भएन भने आफू पनि भएर उठ्नुपर्छ, बोल्नु पनि सक्नुपर्छ मान्छेहरूको अगाडि। र कुनै धेरै मान्छेहरू हुनुहुन्छ नि, म जस्तो म पनि पहिला एकदमै एन्जाइटी हुने स्टुडेन्ट थिएँ र अगाडि स्टेजमा आउँदा बोल्नु नसक्ने,